ल फुलन्देको आमाबाट सुरु गरौँ न त।
बुद्धि पुऱ्याएर कहाँ फुलन्देकी आमाबाट सुरु गरे हुन्छ? अहिले फुलन्देको बाउले देख्यो भने फेरि हामी सबैलाई मार्छन्।
छ्या, कति साह्रो डराउनु भएको हौ। काम परेर फुलन्देको बुवा सहर जानुभएको छ, अझै 2-4 दिन आउनुहुन्न। अब 2-4 दिनै नआएपछि उहाँले कसरी देख्नुहुन्छ, कसरी मार्नुहुन्छ? अब सुरु गरे भइहाल्यो नि।
लु त्यसमा फुलन्देको आमाबाट सुरु गरौँ न त।
छ्या, गाइहाल्छु नि हौ, कति साह्रो कराउनु भएको। हे मेरो पनि भइसक्यो के त बाँकी छैन, अहिलेसम्म कसैसित माया लागेको छैन।
हे मैले पनि कसैसँग माया लाएको छैन, आजसम्म मनले खाएको केटी पाएको छैन। लायो लायो मनी लायो।
आजले तिज आएको बेलामा तिजको गीत गाउन अनि पो रमाइलो हुन्छ। ट्याक्का ट्याक्का। हो, तिजको गीत गाउनु, तिजको।
ल म गाउँछु त्यसो भए तिजको गीत म गाउँ।
हुन्छ हुन्छ।
यसपालिको तिजमा पर्यो मलाई रुनलाई, यसपालिको तिजमा पर्यो मलाई रुनलाई, बुढाले नि कान्छीलाई जान्छु म त ब्युटी पार्लर राम्री हुनलाई।
केटी मान्छे नाचिरहेको ठाउँमा के केटा नाचिरहेको? ल सबैजना बसौँ, ल नाच्नु।
लु त्यसो भए म एक्लै नाच्छु है। लु गाउनु तपाईँ चाहिँ।
ल गाउनु।
पोहोर साल तिजमा पर्यो मलाई रुनलाई, पोहोर साल तिजमा पर्यो मलाई रुनलाई।
के म हुँदा हुँदा कसो नाचिरह यहाँ?
ए तेरिका, ल ल ल ल ल, यो राम्रो रमाइलो गरे त जोसँग नाच्न भइहाल्छ नि, कस्तो छोटो आइमे।
नाच्न पनि परेको छैन, गाउन पनि परेको छैन। लु उन्थ्यौ घरमा, उन्थ्यौ।
लु अब नाच्ने गाउने मान्छे दुवैजना गइहाले, म एक्लै के नाचिबस्नु? मेरो पनि घरमा कति काम छ। लु म पनि अब जान्छु है।
ए फुलन्देकी आमा, उनीहरू गएर के भयो त? हामी रमाइलो गर्न सक्दैनौँ? बस न बस।
तिमी बुढो मान्छेसँग बस्नु नि परेको छैन, नाच्नु नि परेको छैन। तिमी आफै बस नाच, म चाहिँ हिँडेँ।
अब नाच्ने मुख्य मान्छे नै गएपछि के हेरेर बस्न हामी यहाँ? जाउँ।
त्यही त जाऊँ हामी पनि।
हो भने जाउँ।
सबैजना गए हजुर, म मात्रै मादल बजाएर बसेर के गर्छु? म पनि गएँ हजुर।
पहिले हाम्रो पालामा कति नाचिन्थ्यो, गाइन्थ्यो, कति रमाइलो गरिन्थ्यो। त्यो जमाना गयो अब, त्यो त सम्झना मात्रै रहने भयो अब। उफ।
आजले सबै गएर के भयो त? जो धेरै नाच्छ ऊ धेरै बाँच्छ। तिमीहरू म नाचौँ नि त।
पागल, राम्रो केटी देख्न पाएको छैनस्? तै नाचेर बस।
आजले भाइ यो केटी त गालामा थप्पड हान्नलाई जन्म्या हो कि क्या हो? ट्याक्क ट्याक्क।
होइन है फुलन्देकी आमा, रोक न भनेको।
ए फुलन्देकी आमा, पर्ख न भने के रिसाएको? के साह्रो रिसाएको? के भयो?
के भयो के?
यता हेर न पखन।
फर्क्यौ त।
होइन, लु तपाईँहरू मेरो किन पछि पछि लाग्नु भएको नि? तपाईँहरू खुरुक्क फर्केर जानुहोस्, म त सुध्रिसकेँ नि।
अब फुलन्देकी आमा सुध्रे पनि हामी सुध्रेका छैनौँ क्यारे?
छ्या, कस्तो नबुझ्नु भएको कि? अहिले फुलन्देको बाउले देख्नुभयो भने मार्नुहुन्छ के?
फुलन्देको बाउ काम परेर 2-4 दिनका लागि सहर जानु भएको छ भने होइन? त्यही त
हो भने त्यही मौका पारेर त तिम्रो पछि पछि आएको हामी।
लु त्यसो भए मुन्तिर त।
छ है फुलन्देको आमालाई।
तँ बुढो मान्छे धेरै नकर, अहिले फेरि बबाल होला। होइन लु केटा हो फुलन्देको बाबु त घरमै रहेछ, भागौ भागौ तिमीहरू। तिनीहरू आफै मेरा पछि लागेका हुन् नि, जति भने पनि मान्दैनन्, अनि म के गरौँ? तपाईँ सहर गएको मान्छे अझै 2-4 दिन उतै बस्नु भएको भए नि भइहाल्थ्यो नि, यताको काम म सबै आफै सम्हालिहाल्थेँ नि।
त भित्र हिँड त, अब त मेरो हातबाट छ।
छ्या, दाजु रिस नगर्नु न हौ। लु के पो गर्छौ फुलन्देको बुवा?
अन यसलाई त जति भन्दा पनि नलाग्ने रहेछ हौ। अब केही न केही उपाय नलाई चाहिँ भएन हौ।
ए फुलन्देको बुवा ढोका खोल्नु न, ढोका खोल्नु, म त सुत्रिसक्यो।
होइन ए बुढी, तँ कतिसम्म शङ्कालु भएको ल भन् त? त्यो फुलन्देकी आमासँग म एकछिन नाच्दा के चाहिँ बिग्रिएको थियो त?
तपाईँ चुप लाग्नुहोस् है, मलाई त्यो फुलन्तेकी आमासँग नाचेको मन पर्दैन।
तँलाई के पो मन परेको थियो र?
चुप लाग्नुहोस् तपाईँ। तपाईँ कस्तो मान्छे हुनुहुन्छ भनेर मलाई पो थाहा छ त।
लु सेवारो छ है, अन्त उता पनि सेवारो।
ल सेवारो सेवारो। ए फुलन्देको बा, कहाँ त्यो मेरो बुढीसँग टाँसिएर बसेको? अलि यता बस, तिमी खुर्को भित्र जाऊ।
हन के साह्रो शङ्का गरे हो?
शङ्का गरेको होइन कि, अब अर्काको स्वास्नीसँग टाँसिएर बसेपछि अब मन दुखिहाल्छ।
झन् मेरो मन कति दुखिरहेको होला। बरु लु सेमन्ते दाजु एउटा हेल्प चाहिँ गरिदिनु पर्यो के।
मान्छे त हेल्प गर्नु जस्तो छैन, अब के हेल्प गर्नु पर्यो भन।
फुलन्देको आमाले मलाई देखेन भने त केटाहरूसँग लागिहाल्छ। फेरि आज तल गाउँमा साथीको छोरोको बिहे परेर म जान लागेको छु। बेलुका म नआउन्जेलसम्म चाहिँ लु फुलन्देको आमाको निगरानी राखिदिनु पर्यो हौ।
आ कहाँ तिम्रो फुलन्देकी आमाको निगरानी राखेर बस्न भ्याउँछु म? आफ्नो काम कति छ, सँगै लिएर गए भइहाल्यो नि।
हन कहाँ सँगै लिएर जानु हौ? सँगै लिएर गयो भने त बेइज्जत गरिहाल्छ नि।
ल ल त्यसो भए मै निगरानी गरिदिउँला।
के रे काहीँ नभएर अर्काकी स्वास्नीलाई निगरानी राख्ने फुर्सद होला नि तिमीलाई। ल भित्र हिँड।
देख्यो देख्यो, ल पारा देखिहाल्यो। अनि अब आफै कुरो मिलाएर बुझ।
लु झन् सेमन्ते दाजुको विश्वास लागेर यसो भनिहेरेको स्वास्नी कराएर छन्। अब अरूलाई नै यसो 200-400 दिएर भए पनि कुरा मिलाउनु पर्ला जस्तो।
तिजाको रहर आयो बरिलै, तिजाको रहर आयो बरिलै, तिजाको।
हन लु एक्लै नाचेर के तमासा देखाएको हौ?
लु नमस्कार है, ट्याक्का ट्याक्का।
औ सेवारो
आजले ओइ यो गरिबको झुपडीमा के काम परेर आउनु भएको? ट्याक्का ट्याक्का।
सहयोग गर्न आएको नि हौ।
आजले ड्याङ्गे 300।
तर लु तिमीले एउटा मेरो काम चाहिँ गरिदिनु पर्यो है।
लु 300 पाएपछि 300 वटा काम गरिहाल्छ नि, दाम पाएपछि काम गरिहाल्छ।
लु त्यसो भए लु हिँडिहालौँ त मसँग।
ट्याक्का ट्याक्का। लु मैले के काम गर्नु पर्यो?
आज तिमीहरू एकैजना पनि बाँच्दैनौ मेरो हातबाट। तिमीहरूलाई पक्तिन्जेल चाहिँ भाग्दो रहेछौ। भेटे भने चाहिँ तिमीहरूको एक एकको घाँटी नकाटी म छोड्दिनँ।
आजलाई तपाईँको घरमा त टन्ने चोर पो बसिरहेको रहेछ। ट्याक्का ट्याक्का।
म बेलुका आउँछु, म बेलुका नआउन्जेलसम्म चाहिँ यो लट्ठी पक्रेर यहीँ कतै नगइकन बडीगार्ड बस्नु है। त्यो चोरहरू फेरि फर्केर आउँछ नि, आयो भने यही लट्ठीले ड्यामको ड्याम हानेर पठाइदिनु।
आजलाई दाम पाएपछि काम गरिहाल्छ नि। ट्याक्का ट्याक्का।
लु राम्रोसँग ड्युटी गर्नु, फेरि भित्र आफै चोर्न पस्लास्।
आजलाई म त्यस्तो मान्छे होइन, तिम्रो घरमा के छ र चोर्नलाई?
लु राम्ररी गर्नु ड्युटी चाहिँ, म चाहिँ लागे, म छिट्टै आउँछु।
लु अब त्यो केटाहरूले भेट्ने भयो यो लाठीले।
बुद्धि पुऱ्याएर भनेपछि मेरो भान्जी र तपाईँको हल्का लभ परेछ होइन त?
हल्का मात्र होइन मामा, गाढै पर्यो।
चुप लाग तिमी, बिचमा प्याक्कै नबोल न भने। मैले मेरो हुनेवाला भान्जी ज्वाइँसँग कुरा गर्दैछु। अनि ज्वाइँ साहब, तपाईँले काम चाहिँ के गर्नुहुन्छ नि?
के हुनु हजुर, उही खाने बस्ने, के नै काम हुन्छ र नेपालमा?
विदेश गएर आएको 3 महिना भयो भन न, कति लजाएको?
तिमीले भनिसक्यो त, मैले किन भन्नु पर्यो?
चुप लाग तिमी, कति प्यार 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 बोलेको छ। मैले मेरो हुनेवाला भान्जी ज्वाइँसँग कुरा गर्दैछु। अनि भान्जी ज्वाइँ, हजुरको धन सम्पत्ति कति छ नि?
होइन है मामा, मैले हड्डीसँग बिहे गर्न लागेको हो, धन सम्पत्तिसँग होइन।
हो हजुर, म हजुरको भान्जीलाई सधैँ खुसी राख्नेछु। यति भएपछि किन चाहियो र धन सम्पत्ति?
अब भान्जीले मन पराइहालेछन्, भान्जीको खुसी नै मेरो खुसी। ल अब आउने मङ्सिरमा बिहे पक्का।
शुभ कार्यमा किन ढिला, बिहे त छिटै गर्नुपर्छ हजुर।
त्यही त मामा, हड्डीले ठिक भन्दैछ, म त हड्डीसँगै बिहे गर्ने हो।
हड्डी दादा, सहरबाट हजुरको श्रीमतीको फोन आएछ। हजुरकोमा फोन ट्राई गरे फोनै लागेन रे, लिनुहोस् उठाउनुहोस् फोन। हो भने के हड्डी दादा किन चुप भन्नुभएको?
होइन है भान्जी, खास कुरो के हो?
त्यही त मामा, मसँग लभ पर्दा बिहे भएको छैन भन्थ्यो त।
नरिसाउनु न, भाउजूले हत्या गरेपछि के गर्नु त?
त मरिस आज यही भान्जा खोज्नु छ तैँले। मेरो भान्जीलाई फसाउँदो रहेछ। हिँड तिमी घरभित्र। यो पाइको केटासँग लागेको छ।
गजब छ बा। आजको छाक त मेरो साथीको छोराको बिहेमा तारेको, अन्त फुलन्देको आमालाई चाहिँ के खुवाउने होला? फुलन्देको आमाको पछि लागेर त्यो केटाहरूले वाक्क दिक्कै लगाएको थियो कि आज चाहिँ ट्याकट्याकेलाई बडीगार्ड राखेर एकदम ढुक्क छु। अबदेखि चाहिँ यसो गर्नु पर्ला हौ, त्यही ट्याकट्याकेलाई चाहिँ महिनावारी पैसा दिएर दिनकै गार्ड राख्नु पर्यो।
ल 2000 रुपियाँ राख।
ल मेरो तर्फबाट 400 रुपियाँ। ल।
ल मेरो तर्फबाट 1000 रुपियाँ। हामी आएको फुलन्देको बाले थाहा नहोस्।
आज देखे पो थाहा पाउँछ, नदेखे कहाँबाट थाहा पाउँछ? ट्याक्का ट्याक्का।
ल ट्याकट्याके भरे फुलन्देवी बा आएनन् भने मलाई खबर गर है।
आज यत्रो पैसा दिएको छ, खबर त गरिहाल्छु नि। ट्याक्का ट्याक्का।
अझ त मरिस्, अझ त मरिस्, अझ म तँलाई काट्छु काट्छु, छिनारै छाड्छु अझ त म तँलाई।
मलाई नकाट्नुहोस् हजुर, बरु यो पैसा आधी आधी बाँडौँ।
चुप लाग। मैले तँलाई फुलन्देको आमा हेर्नको लागि यहाँ गाँठ राखेको हो कि केटाहरूलाई भित्र छिराइ छिराइ व्यापार गर्नको लागि राखेँ? हँ? आज तँलाई एक काट्छु, दुई काट्छु, तिन काट्छु।
के गरे यो?
आज मैले काट्छु काट्छु।
हो हो, यसलाई काट्नै पर्छ, किनकि यसले भर्खरै तेरो स्वास्नी बेचेको छ। यिनै आँखाले देखायो मैले।
आजलाई पैसा नदिकन कहाँ लान पाइन्छ? खोइ पैसा पैसा।
ल अहिले 2000 छ, बाँकी पछि दिउँला। फुलेन्देखि आमालाई चाहिँ म लिएर गएँ है।
आजलाई पैसा पाइहाल्यो, लगिहाल नि, के सोधिरहे? आजलाई राशिफलमा धनको प्राप्ति भनेको थियो, धन प्राप्ति भइगयो नि। ट्याक्का ट्याक्का।
हो
ट्याक्का ट्याक्का।
तेरा बाजे ट्याक्का ट्याक्का। पैसाको लोभमा अर्काको जिन्दगी बिगारी छैन तँलाई स्याल।
गजब छ बा।